अनादिकालदेखि हिन्दू राष्ट्र हो, अनादिकालदेखि राजतन्त्र हो, अनादिकालसम्म रहन्छ, हामी रहँदैनौँ तर यो देश रहन्छ भनेर मैले यसै गरी भन्थेँ तिनीहरूलाई।
हजुर।
त्यही बर्बाद गर्ने डाकाहरू प्रवेश गरे।
हजुर।
जस्तो झापाबाट जोगी काट्नेदेखि लिएर सामान्ती मास्ने भनेर एउटा ग्रुप तयार भयो।
हजुर। हजुर।
भन्दा के भने 50-60 बिघा जमिन भएको मान्छे ढकाल भन्ने थिए।
हजुर।
तिनले सबैलाई चाहिँ नै क्रान्तिकारी हुँ भन्नेलाई भात खुवाउँथे।
हजुर। हजुर।
ऊ भात खान लाग्दाखेरि गएर त्यसलाई काटे। जोगीहरू बास बसेको ठाउँमा काटेपछि यो डाकाहरूसँग लड्नुपर्छ भन्ने स्थिति भयो।
हजुर।
त त्यो डाकाहरूमा तपाईँको चाहिँ 3-4 जना त मारे, अञ्चलाधीशले मार्यो गोली हानेर त्यो इलाम लैजाने उसमा।
हजुर।
यो ओली चाहिँ नि जो प्रधानमन्त्री भएको, यो मान्छे पहिला राम्रो थियो, तर यो त्यही डाकाको मोतियार हो, यो डाका हो।
हजुर। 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 हजुर।
अनि यो डाकाले चाहिँ नि तपाईँको के गर्यो भने यसलाई त अब उसका साथी मारेपछि त यो आत्तिएर भागेको थियो। त्यसमा चाहिँ नि यसलाई समातेर लगेर जेल थुनेपछि यो त यसलाई टिबी थियो, यो बहुत गरिब मान्छे हो, टिबी थियो, त्यही जेलमा यसको टिबी सिबी तयार भएको।
हजुरले भनिबक्सेको अहिलेको हाम्रो राष्ट्र प्रधानमन्त्री?
प्रधानमन्त्रीको भन्दैछु म।
हजुर। हजुर।
यो टिबीले चाहिँ नि जेलबाट मुक्ति भएपछि त माधव नेपाललाई भेट्यो।
हजुर। कुमार नेपाल। हजुर।
हेर्नुहोस्, माधव कुमार नेपाल भनेको कस्तो भने बाढी नेपाल ब्याङ्कको गोदाम किपर हो।
हजुर।
ब्याङ्कले गोदाममा सामान राखेर ऋण दिने गोदाम त्यसको रक्षक हो, त्यो गोदामै खाली गरेर खायो।
रेखदेख गर्ने। हजुर।
गोदाम खाली गरेर खाएपछि त नेपाल ब्याङ्कले निकालिदियो।
हजुर।
त्यस पछाडि यो द्रोण शमशेर भन्ने पञ्चायतकालमा एउटा मन्त्री थियो, त्यसको पछि हिँड्थ्यो।
हजुर।
यी झापाली डाकाले यसलाई भेटेपछि तँ पनि डाका हामी पनि डाका आइज भनेपछि यो त्यता गयो र यो कम्युनिस्ट भयो। बुझ्नुभयो? यिनीहरूको इतिहास खोलिदिएको मैले।
हजुर।
जब संविधान बन्यो ती पनि उडे, संविधान पनि काम नलाग्ने भयो।
बन्यो। हजुर। उडे।
अब तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस् के यो संविधानले काम गरेको छ? अब अहिले देशको गति कस्तो बनायो? एउटा ओलीलाई लखेटेर के गर्नु? डाकै डाकाको जत्थाले अब डाकाहरूले चाहिँ के गर्ने भन्ने भागभन्डा खाने हुन्।
हजुर।
त भागभन्डा नमिलेपछि यिनीहरू लडाइँ गर्ने हुन्। झिझाका डाकाले पनि त्यसै गरी लडाइँ गर्छन्, यिनीहरू डाकाले पनि त्यसै गरी लडाइँ गर्छन्। यो देखेर राजा दिक्क भएर राजा निक्लिएर हिँड्यो।
हजुर।
पत्रकारसम्म तपाईँहरू जस्तो पत्रकारलाई लगेर सम्मिलन गरेर राजा छोडेर हिँड्यो। अब राजा आउनु पनि मान्दैन। अब तपाईँको कस्तो भयो थाहा छ? एउटा भिखारी तपाईँको त्यो झारलाई पनि ल्याएर मिसायो र चाहिँ ढाकाको एउटा ठुलो जत्था नेपालमा हाबी भयो।
हजुर। हजुर। हजुर।
अब प्रधानमन्त्री उनीहरू नै हुन्छन्, राष्ट्रपति उनीहरू नै हुन्छन्, डाका गर्छन्, खान्छन्। केही आशा नगर्नुहोस्, यो देशमा केही आशा गर्नु पर्दैन।
हजुर।
यी डाका भइन्जेल डाका मास्ने अभियान मैले सुरु गरेको थिएँ, गिरिजाले नै पतन गराएको।
हजुर। हजुर।
एउटा मान्छे थियो कृष्णप्रसाद भट्टराई भन्ने,
हजुर। हजुर।
गणेशमानजीलाई राजाले प्रधानमन्त्री बन न त तिमी भन्दाखेरि गणेशमानले कृष्णप्रसादजीलाई राखौँ प्रभु, यो किनभने संविधान बनाउने उसमा उसको धेरै क्षमता छ भनेपछि कृष्णप्रसाद भट्टराईलाई राजाले प्रधानमन्त्री बनाए।
हजुर। हजुर।
कृष्णप्रसाद भट्टराई रात के अरे प्रधानमन्त्री क्वार्टरमा पस्दाखेरि जम्मा एउटा सुराई, पानी खाने माटाको सुराई, एउटा उसको धोती, यसो कुर्ताहरू, यसो चाहिँ कमिजहरू हाल्ने एउटा ट्याङ्का र एउटा छाता थियो।
हजुर। हजुर। त्यही मात्र थियो। हजुर। देख्न सक्छौँ त्यो हामी।
प्रधानमन्त्रीबाट छुटिसकेपछि पनि प्रधानमन्त्री क्वार्टरबाट निक्लिँदा त्यति नै थियो उसको सामान, बुझ्नुभयो?
हजुर। हजुर।
त्यस्तो मान्छेले बनाएको संविधान यो 47 सालको संविधान।
हो।
त्यस्ता मान्छेका कार्यकर्ता काङ्ग्रेस आज यी डाकाहरूसँग भिख मागेर खान्छन्। पार्टीमा पशुपति शमशेर पनि राम्रो मान्छे छ।
हजुर।
पहिला सेडामा चाहिँ नि डाइरेक्टर थिए, पछि हामीहरूकै लेफ्ट विङका मान्छेहरूले त्यसलाई राजनीतिमा ल्याएको।
हजुर।
अब त्यस पछाडि आएर लोहिनी सबभन्दा वरिष्ठ असल अर्थशास्त्री छ, बहुत राम्रो मान्छे छ ती दुईजना। कमल थापा मेरो साथी हो, तर ऊ मण्डले थियो, म थापा मण्डले हो।
हजुर।
थापा पनि त्यस्तो खराब मान्छे होइन, तर कमल थापा के भने थाम्न सक्ने मान्छे होइन, लोभी हो है। मैले शिवसेनामा कमल थापालाई बम्बेमा पनि लिएर बोल्न लगाएँ, मसँगै थियो शिवसेनाको उसमा त।
हजुर, हजुर। हजुर। हजुर।
तर पशुपति शमशेर र प्रकाश चन्द्र लोहिनीको कम्पिटिसनमा ऊ आउँदैन, त्यो हाइट उसको पुग्दैन, तर ऊ पुर्याउन खोज्छ। अब चाहिँ राजालाई के के बनाएर चाहिँ गृहमन्त्री भयो, अनेक भयो। तर मैले कमल थापालाई बम्बेमा लगेर बाल ठाकरेसँग भेटाएँ, राष्ट्रको निम्ति भनेर जुलुस लिएर हिँड्दै थियो।
हजुर। हो।
त्यसरी कमल थापा हिन्दू भयो। तर कमल थापा ढाका होइन, यी जस्ता चोर होइन, अलिकति लोभी हो।
हो।
म राजासँगै विरोध गर्ने हो, म राजासँग गएर भेटेर यो हुँदैन सरकार भन्ने मान्छे हो म।
आफ्नै। हजुर।
मलाई कोही लालच, कोही केही चाहिँदैन मलाई। महान न्यायाधीश विश्वनाथ प्रसादलाई भेट्न जाँदा मैले भने, हेर्नुहोस् विश्वनाथजी, यदि तपाईँले हिन्दू राष्ट्र मास्नुभयो भने तपाईँ ब्राह्मणको छोरा, तपाईँले मास्यो भने म तपाईँलाई तपाईँको घरमा मरेको गाईको टाउको काटेर झुन्ड्याइदिन्छु।
हजुर।
बिहान तपाईँ उठ्दा मरेको गाईको टाउको लन्द्रङ्ग झुन्डिएको देखेपछि तपाईँ आत्तिएर त्यहीँ मर्नुहुन्छ, बुझ्नुभयो भने।
हो।
रेमा फटा यस्तो पो कुरा गर्दो रहेछ यो त, बाल ठाकरे होस् भने मलाई।
हजुर।
मैले भने बाल ठाकरे भने को हो, मैले त सुनेको पनि छैन, देखेको। मलाई देशको माटो चाहिन्छ, यहाँका नेपालीले भोलि सुखी हुन् भन्ने मेरो सोच छ।
दर्शकवृन्द नमस्कार। आज हामी विशेष कुराकानी गर्न आइरहेका छौँ शिवसेना नेपालका राष्ट्रिय अध्यक्ष अरुण सुवेदीज्यूसँग धार्मिक र राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
हजुर, यो शिवसेनालाई हजुरले कसरी स्थापना गर्नुभयो? अहिले शिवसेनाले कसरी अगाडि बढिरहेको छ? हाम्रो धार्मिक क्षेत्रमा अतिक्रमण भइरहेको छ। अब यहाँहरूले विभिन्न आन्दोलनहरू पनि गरिरहनु भएको छ शिवसेनाबाट। यसको विषयमा हजुरले अलिकति जानकारी गराइदिनु होला।
शिवसेना जब मैले अघि सुरुमा भने, अब शिवसेना चाहिँ 2047 सालमा जब नयाँ संविधान बनाउने कुरा आयो त त्यस पछाडि त्यो संविधान बनाउने मान्छेहरू सबै कम्युनिस्टका मान्छेहरूलाई ल्यायो कृष्णप्रसाद भट्टराईले। कृष्णप्रसाद भट्टराई साह्रै असल मान्छे हो हगि, तर उसले मान्छे चाहिँ सबै कम्युनिस्ट हुल्यो, किनभने कम्युनिस्टलाई उसले संविधान बनाउन हालेपछि अनि हामीले अब धर्मनिरपेक्ष राष्ट्र बनाउँछौँ भनेर यिनीहरू कुरिन थालेपछि हामीले शिवसेना खोलेको हो। शिवसेना एउटा लडाका फोर्स हो। त्यतिखेर मैले 2047 सालमा शिवसेना गठन गर्दा एउटा लडाका फोर्स तयार गरे हो। त जब संविधान बन्दै गयो हामीले धम्की दियौँ, म सुसाइड स्क्वाड भएर आउँछु भनेर बम बोकेरै गएँ म।
हजुर हजुर।
त्यस पछाडि चाहिँ नि हिन्दू राष्ट्र भयो, त्यसको लफडा सिद्धियो।
हजुर।
त्यो धेरै डरलाग्दो सिचुएसन थियो त्यतिखेर जब शिवसेना सुरु गरेका थियौँ।
त्यस पछाडि त्यो चल्दै गयो। अब हिन्दू राष्ट्र चाहिँ नै बनाए, सबै नेपालीले त्यसमा भाग लिए, संविधान राम्रो बन्यो, सबै सन्तुष्ट भएपछि हामीले शिवसेनालाई धार्मिक पार्टी पनि बनाउने योजना बनायौँ र शिवसेना एउटा धार्मिक पार्टी पनि भयो।
हजुर। हजुर।
पहिलो इलेक्सनमा शिवसेनाले 25 जना उम्मेद्वार उठाएर चाहिँ यसको ट्रायल पनि गर्यो।
हजुर।
पछि तपाईँको चाहिँ नै अब देशमा चाहिँ नै जब संविधानमा काम भइरहेको बेला डाकाहरूको प्रवेश भयो।
हजुर।
यस्तो डाका जसले देशै बर्बाद गर्ने डाकाहरू प्रवेश गरे।
हजुर।
जस्तो झापाबाट जोगी काट्नेदेखि लिएर सामान्ती मास्ने भनेर एउटा ग्रुप तयार भयो, सशस्त्र आन्दोलन भयो भनेर।
हजुर। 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 हजुर।
त्यसमा एउटा धनी मान्छे, धनी भन्दा के भन्ने 50-60 बिघा जमिन भएको मान्छे ढकाल भन्ने थिए।
हजुर।
तिनले सबैलाई चाहिँ नै यी क्रान्तिकारी हुँ भन्नेलाई भात खुवाउँथे।
हजुर। हजुर।
ऊ भात खान लाग्दाखेरि गएर त्यसलाई काटे। जोगीहरू बास बसेको ठाउँमा काटेपछि यो डाकाहरूसँग लड्नुपर्छ भन्ने स्थिति भयो।
हजुर।
त त्यो डाकाहरूमा तपाईँको चाहिँ 3-4 जना त मारे, अञ्चलाधीशले मार्यो कसले हानेर त्यो इलाम लैजाने उसमा।
हजुर।
यो ओली चाहिँ नि यो प्रधानमन्त्री भएको, यो मान्छे पहिला राम्रो थियो, तर यो त्यही डाकाको मोतियार हो, यो डाका हो।
हजुर। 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 हजुर।
अनि यो डाकाले चाहिँ नि तपाईँको के गरौँ भने यसलाई त अब उसका साथी मारेपछि त यो आत्तिएर भागेको थियो। त्यसमा चाहिँ नि यसलाई समातेर लगेर जेल थुनेपछि यो त यसलाई टिबी थियो, यो बहुत गरिब मान्छे हो, टिबी थियो, त्यही जेलमा यसको टिबी सिबी तयार भयो।
हजुरले भनिबक्सेको अहिलेको हाम्रो राष्ट्र प्रधानमन्त्री?
प्रधानमन्त्रीको भन्दैछु म।
हजुर। हजुर।
यो टिबीले चाहिँ नि जेलबाट मुक्ति भएपछि
हजुर।
यसले त्यो के अरे जेल मुक्त हुनुभन्दा अगाडि नै यो चाहिँ नि एमालेको त्यो के अरे छ नि नेपाल,
हजुर। माधव कुमार नेपाल।
माधव नेपाललाई भेट्यो।
हजुर।
हेर्नुहोस्, माधव कुमार नेपाल भनेको कस्तो भने बाढी नेपाल ब्याङ्कको गोदाम किपर हो।
हजुर।
ब्याङ्कले गोदाममा सामान राखेर ऋण दिने गोदाम त्यसको रक्षक हो, त्यो गोदामै खाली गरेर खायो।
रेखदेख गर्ने। हजुर।
गोदाम खाली गरेर खाएपछि त नेपाल ब्याङ्कले निकालिदियो।
हजुर।
त्यस पछाडि यो द्रोण शमशेर भन्ने पञ्चायतकालमा एउटा मन्त्री थियो, त्यसको पछि हिँड्थ्यो।
हजुर।
यी झापाली डाकाले यसलाई भेटेपछि तँ पनि डाका हामी पनि डाका आइज भनेपछि यो त्यता गयो र यो कम्युनिस्ट भयो।
पुरा मिल्यो।
बुझ्नुभयो? यिनीहरूको इतिहास खोलिदिएको मैले अहिले।
हजुर।
शिवसेनाले यसो भनिसकेपछि शिवसेना धार्मिक हो, झुट बोल्ने काम छैन, हामीले झुट बोल्नु पनि छैन, हामीलाई केही चाहिँदा पनि चाहिँदैन।
हजुर। हजुर। हजुर।
त्यस पछाडि त्यो डाका पनि समावेश भएर अहिले यो देश बर्बादीमा त्यो डाका पनि समावेश छ।
हजुर।
अब अर्को डाका आयो तपाईँको ज्यानमारा डाका हो है, फङ फङ चाहिँ नै स्कुलका केटीहरू लगेर मार्दै रेप गर्दै भिरबाट खसाउँदै गरेर मार्ने डाकालाई चाहिँ नै गिरिजा प्रसाद जस्तो चोरले ल्याएर हुल्यो। देश बर्बादीमा गएर आज देशको यो गति छ।
हजुर।
हामीले के भन्यौँ भने शिवसेनाले संविधान सभा भनेर तिमीहरूले जो संविधान बनाउन खोजेको छौ त्यो संविधान हुँदैन भन्यौँ।
हजुर।
किन भने त्यो संविधान सभाको मिटिङ हुन्थ्यो के, म पनि जान्थेँ त्यसमा, त सबै विदेशी आएर इन्स्ट्रक्सन दिन्थ्यो।
हजुर।
त विदेशी बस्ने भने नेपालको संविधान कसरी बनाउँछौ तिमीहरू, यो विदेशी किन ल्याएको भनेर मैले त्यहाँ विद्रोह गरेँ। यो अन्नपूर्ण होटलको कुरा,
हजुर। हजुर।
त्यो कार्यक्रम चलेकै मैले भने यो यिनीहरू विदेशी किन, नेपालीको संविधान नेपालीले बनाउँछ, 47 सालको संविधान नेपालीले बनाए, अहिले संविधान सभामा जुन मान्छे आएको छन् ती नेपाली छैनन्, यी विदेशी हुन्, यी युरोपियन युनियनका मान्छे हुन्, क्रिस्चियनहरू, चोरहरू हुन् भने मैले यिनीहरूको संविधान बन्दैन भने आँट गरेनन्।
हजुर। हजुर। हजुर।
त्यो तपाईँको त्यो धर्मनिरपेक्ष लेखेको के थाहा छ? त्यो केही लेखेको थिएन, त्यो टाइप गरेर राखेको थियो क्रिस्चियनले चाहिँ नि। त्यो नेमाङ भन्ने छ नि, त्यो नेमाङलाई चाहिँ नि त्यसलाई चाहिँ नि ख्याप्पो चाहिँ 1-2 करोड रुपियाँ हालिदिएछन् हातमा, त्यो कलमले चाहिँ नि धर्मनिरपेक्ष भनेर थपेको।
हजुर। हजुर, थप्यो।
अहिले पनि त्यो डकुमेन्ट पुरा डकुमेन्टमा त्यही छ, त्यसले कलमले काटेर बनाएको छ। अब उत्पात मचाउने त म थिएँ, मेरो त के थियो भने यहाँ जति पनि त्यो के अरे संविधान सभामा चाहिँ त्यो विदेशीहरू आएर बसेका थिए, त्यो त्यसका चाहिँ सबै यहाँ आइपुग्थे, आएर इन्टरभ्यू यसै तपाईँहरू जस्तै इन्टरभ्यू लिन्थे उनीहरूले।
हजुर। हजुर हजुर।
मैले भन्थेँ हेर, हामी राजालाई विष्णुको अवतार मान्छौँ, यो यहाँ हेर, यो मैले यो देखाउँथेँ, यहाँसम्म मैले राजालाई राखेको छु, यहाँदेखि उता म अरू राजाहरूलाई चाहिँ राख्नको निम्ति यो खाली गरेँ।
हजुर। हजुर। खाली गरे।
त्यसकारण चाहिँ नि यो राष्ट्र अनादिकालदेखि हिन्दू राष्ट्र हो, अनादिकालदेखि राजतन्त्र हो, अनादिकालसम्म रहन्छ, हामी रहँदैनौँ तर यो देश रहन्छ भनेर मैले यसै गरी भन्थेँ तिनीहरूलाई।
हजुर।
जब संविधान बन्यो ती पनि उडे, संविधान पनि काम नलाग्ने भयो।
बन्यो। हजुर। उड्यो।
अब तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस् के यो संविधानले काम गरेको छ? अब अहिले देशको गति कस्तो बनायो? एउटा ओलीलाई लखेटेर के गर्नु? डाकै डाकाको जत्थाले अब डाकाहरूले चाहिँ के गर्ने भन्ने भागभन्डा खाने हुन्।
हजुर।
त भागभन्डा नमिलेपछि यिनीहरू लडाइँ गर्ने हुन्। झिझाका डाकाले पनि त्यसै गरी लडाइँ गर्छन्, यिनीहरू डाकाले पनि त्यसै गरी लडाइँ गर्छन्। यो देखेर राजा दिक्क भएर राजा निक्लिएर हिँड्यो।
हजुर।
पत्रकारसम्म तपाईँहरू जस्तो पत्रकारलाई लगेर सम्मिलन गरेर राजा छोडेर हिँड्यो। अब राजा आउनु पनि मान्दैन। अब तपाईँको कस्तो भयो थाहा छ? एउटा भिखारी तपाईँको त्यो झापाको त्यो कृष्णप्रसाद सिटौला भन्ने भिखारी राजाको खाट छाप्न गयो।
अँ। हजुर। हजुर।
उसको बिस्तरामा सुनका लाप्सा पो छन् कि त्यो खाटमा भनेर।
अँ।
तर बिचराको अहिले बजारमा गयो भने 400 रुपियाँ पर्ने खाटमा एउटा साधारण चाहिँ डस्न राखेर राजा सुत्या रहेछ। त्यो देखेपछि टाउको समातेर आएर बेलुका उसले आफ्नो खाट समात्यो अरे। म त राजा जस्तो त म त्योभन्दा धेरै उचारो छु भन्। राजालाई भन्यो यसले चाहिँ सबै खायो, यो गर्यो ऊ गर्यो भनेर
हजुर।
दिक्क पारे। दाजु मारे भनेर लगाए, भाउजू माऱ्यो भने सबै मार्यो भनेर लगाएर राजालाई बस्न नदिएको यी पापीले।
हो। हजुर।
अब रह्यो बाँकी, हेर्नुहोस् त्यो त्यहाँ को चाहिँ राम्रो मान्छे छ त अहिले यो कम्युनिस्टमा भन्दाखेरि एउटा मदन भण्डारी भन्ने थियो।
हजुर।
मदन भण्डारीले गणेशमान सिंहलाई भेट्न चाहिँ 3 महिना कोसिस गर्यो।
हो यो।
अनि एकजना यो तपाईँको नक्सालका चाहिँ पुराना प्रजा परिषदका चाहिँ बुढा थिए उनी। म प्रजा परिषदमा पनि काम गरेको हुँदा म त केन्द्रीय सदस्य भएर चाहिँ प्रजा परिषदमा काम गरेँ।
हजुर। हजुर।
प्रजा परिषदको त्यसैले त्यो नाताले मैले बुढासँग मिलाएर उनले त्यसलाई लगेर चाहिँ गणेशमानसँग भेटाए।
हजुर।
गणेशमानसँग भेटाएपछि उसले चाहिँ नि जनताको बहुदल भनेर भन्यो नि, त्यसैले के गर्यो त्यो मान्छे राम्रो मान्छे थियो, लगेर खोलामा लगेर हाले।
हजुर। हजुर।
हो कि कम्युनिस्टमा अलिकति सुधारवादी कम्युनिस्ट थियो, डाका हुँदैन,
अलिकति मान्छे चाहिँ राम्रो भनेको त्यही मदन भण्डारी हजुरले देख्नुभयो भनेपछि त्योभन्दा अहिलेका नेताहरू भनेको सबै चाहिँ तपाईँको चाहिँ डाका।
सबै डाका हुने तब
यो अहिले छ नि यो जुन प्रकारको अहिलेको राजनीति भनेको चाहिँ एउटा कस्तो रहेछ भने बिहारमा चाहिँ यस्तै हुन्थ्यो, त्यही बिहारको चाहिँ नेपालमा सरो भन्ने कुरा पनि आइराखेको छ। अड्कलबाजी के गर्नुहुन्छ हजुर?
होइन, त्यो केही होइन, बिहार होइन, यी शुद्ध डाका हुन् के।
झिजा भन्ने ठाउँ छ त्यहाँ नेपालमा, त्यहाँका डाका जस्ता छन् त्यस्तै डाका हुन् यिनीहरू लुटा हुन्।
हजुर।
आफ्नै नेतालाई लगेर खोलामा गाडे। अहिले त्यसकी स्वास्नी चाहिँ राष्ट्रपति छ, त्यसको साथी चाहिँ प्रधानमन्त्री छ, खै त्यसको खोजी।
राष्ट्रपति। हजुर। हजुर। हो।
त्यसकारण यी डाका हुन् आफ्नो साथीबारे।
हजुर।
एउटा थियो तपाईँको चाहिँ दार्चुलाको धामी भन्ने
हजुर। दार्चुलाको
राम्रो संसदमा राम्रो मान्छे थियो, त्यसलाई लगेर ऊ त्रिशुलीबाट आउँदाखेरि भिरबाट खसाए, अहिलेसम्म त्यसको नाउँ लिँदैन डाका हगि।
लिँदैनन् हो।
त्यसैले यी डाकाले चाहिँ नि यी सबै डाका हुन्। एउटा ज्यानमारा चाहिँ सोझो, अब विद्यार्थी जान्छन्, ए तिमीहरू क्रान्ति गर्नुपर्छ यो भनेर त्यो 16-17 वर्षका केटीलाई लगो, राति चाहिँ नि रेप गरे, भुँडी बोक्यो भने भिरबाट खसाए, अनि होइन भने चाहिँ नि बन्दुक बोकाएर हिँडाएर आज काठमाडौँमा चाहिँ
हजुर। हजुर। 10 वर्षको जनयुद्धको बेलाको माओवादीहरूको कुरा गर्नुभएको हजुरले?
माओवादी ती विद्यार्थी ओसार्ने नै माओवादी डाकाहरू, त्यो झापाली डाका चाहिँ डाका मात्रै गर्ने, यी चाहिँ ज्यानमारा डाका के।
हो। हजुर।
अब यी ज्यानमारा डाकाहरू पनि गिरिजाले तिनीहरूलाई पनि ल्याएर मिसायो र चाहिँ डाकाको एउटा ठुलो जत्था नेपालमा हाबी भयो।
हजुर। हजुर हजुर।
अब प्रधानमन्त्री उनीहरू नै हुन्छन्, राष्ट्रपति उनीहरू नै हुन्छन्, डाका गर्छन्, खान्छन्। केही आशा नगर्नुहोस्, यो देशमा केही आशा गर्नु पर्दैन यी डाका भइन्जेल।
हजुर।
डाका मास्ने अभियान मैले सुरु गरेको थिएँ, बिचमा मलाई डायबिटिज भएर मेरो आँखा चाहिँ नि हाफ लाइट भयो के, अनि अब आँखाको दबाई गर्न कुद्नु पर्यो।
हजुर। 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 पर्यो।
त्यसैले मेरो क्रान्ति चाहिँ नि बिचमै रोकियो, डाकाहरू फस्टाए। अब अहिलेको परिस्थिति साह्रै डामाडोल छ।
हजुर।
ती डाकाहरूलाई चाहिँ नि नमास्ने एउटा युवा जत्था आइपुगेन भने
अहिले हजुरको छ नि नेपाली काङ्ग्रेसभित्र अहिलेको स्थितिमा सरकार बनाउने भन्ने होडबाजी चलिराखेको छ। काङ्ग्रेसमा को चाहिँ त्यस्तो देख्नुभएको छ? छवि भएका छन् कि छैनन् हजुरको दृष्टिमा?
यता सुन्नुहोस्, काङ्ग्रेस भने त यिनै डाकाका मोतियार भएर हिँडिरहेछन्, यिनीहरूसँगै चाहिँ हात के अरे मलाई यति खान्दैन भनेर मागेर खाइरहेछन्। ती मगन्तेहरूसँग के आशा गर्नुहुन्छ? काङ्ग्रेस त पतन भयो, गिरिजाले नै पतन गराएको।
हजुर।
एउटा मान्छे थियो कृष्णप्रसाद भट्टराई भन्ने,
हजुर। हजुर।
गणेशमानजीलाई राजाले प्रधानमन्त्री बन न त तिमी भन्दाखेरि गणेशमानले कृष्णप्रसादजीलाई राखौँ प्रभु, यो किनभने संविधान बनाउने उसमा उसको धेरै क्षमता छ भनेपछि कृष्णप्रसाद भट्टराईलाई राजाले प्रधानमन्त्री बनाए।
हजुर। हजुर।
कृष्णप्रसाद भट्टराई रात के अरे प्रधानमन्त्री क्वार्टरमा पस्दाखेरि जम्मा एउटा सुराई, पानी खाने माटाको सुराई, एउटा उसको धोती, यसो कुर्ताहरू, यसो चाहिँ कमिजहरू हाल्ने एउटा ट्याङ्का र एउटा छाता थियो।
हजुर। हजुर। त्यही मात्र थियो। हजुर। देख्न सक्छौँ त्यो हामी।
प्रधानमन्त्रीबाट छुटिसकेपछि पनि प्रधानमन्त्री क्वार्टरबाट निक्लिँदा त्यति नै थियो उसको सामान, बुझ्नुभयो?
हजुर। हजुर।
त्यस्तो मान्छेले बनाएको संविधान यो 47 सालको संविधान।
हो।
त्यस्ता मान्छेका कार्यकर्ता काङ्ग्रेस आज यी डाकाहरूसँग भिख मागेर खान्छन्।
हो।
मलाई एक सिट they, हो यो पानीको लाइसेन्समा मलाई यति पैसा दे, यो बार्गेनिङ गरेर खान्छन्।
हो। हजुर। बार्केटिङ। अहिले हजुरको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ एउटा होइन, राजा त्यहीँ ल्याउनुपर्छ भन्ने उनीहरूको पक्षमा तपाईँको चाहिँ अब तिनवटा चाहिँ अध्यक्षहरू हुनुहुन्छ होइन।
छ
तिनवटा अध्यक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ हजुरलाई नेता जस्तो भन्ने जस्तो नेता को हुनुहुन्छ हजुरको नजरमा?
होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीमा पशुपति शमशेर पनि राम्रो मान्छे छ।
हजुर।
पहिला सेडामा चाहिँ नि डाइरेक्टर थिए, पछि हामीहरूकै लेफ्ट विङका मान्छेहरूले त्यसलाई राजनीतिमा ल्याएको।
हजुर।
अब त्यस पछाडि आएर लोहिनी सबभन्दा वरिष्ठ असल अर्थशास्त्री छ, बहुत राम्रो मान्छे छ ती दुईजना। कमल थापा मेरो साथी हो, तर ऊ मण्डलले थियो, म अखिले थिएँ।
हजुर।
अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन गठन गर्दाखेरि म त्यसमा चाहिँ नि प्रमुख संस्थापक हुँ।
हजुर। हजुर।
अघि त्यतिखेर चाहिँ नि त्यो चाहिँ नि भर्खर अमेरिकाबाट चाहिँ नि लोहिनी चाहिँ अमेरिकाबाट फर्केको थिए पछि।
हजुर। हजुर।
त लोहिनी असल मान्छे छ, पशुपति शमशेर पनि ठुलो विद्वान छ, असल मान्छे छ। कमल थापा मण्डले हो। अहिले तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने महेन्द्रको टाइममा यो कमल थापाहरूलाई डेभलप गरे विद्यार्थीबाट टिपेर लगेर त यिनीहरूलाई राजाले सिकाएको थियो रक्सी खाँदैनन्, चुरोट खाँदैनन्, हजुर तपाईँको चाहिँ नि शिक्षामा जोड गर्छन् यिनीहरू, तपाईँको चाहिँ नि कुमती यिनीहरूको थिएन।
हजुर। हो।
तर विष्णुमणि आचार्य भन्ने एउटा अञ्चलाधीश थियो, मुख्य अञ्चलाधीश भन्थे, त्यसले चाहिँ नै यिनीहरूलाई पैसा दिन थाल्यो।
हजुर।
पैसा जेबमा भएपछि अनि यिनीहरूले बाटो बिराएर मान्छे कुट्न थालेका हुन्। त कमल थापा पनि त्यस्तो खराब मान्छे होइन, तर कमल थापा के भने थाम्न सक्ने मान्छे होइन, लोभी हो है। मैले शिवसेनामा कमल थापालाई बम्बेमा पनि लिएर बोल्न लगाएँ, मसँगै थियो शिवसेनाको उसमा।
हजुर। हजुर। हजुर।
तर पशुपति शमशेर र प्रकाश चन्द्र लोहिनीको कम्पिटिसनमा ऊ आउँदैन, त्यो हाइट उसको पुग्दैन, तर ऊ पुर्याउन खोज्छ। अब चाहिँ राजालाई के के बनाएर चाहिँ गृहमन्त्री भयो, अनेक भयो। तर मैले कमल थापालाई बम्बेमा लगेर बाल ठाकरेसँग भेटाएँ।
हजुर।
मैले के भने भने एउटा यहाँ महात्मा छ, यो महात्मा हिन्दू राष्ट्रको ठुलो अभियन्ता हो, योसँग तपाईँ भेट्नुहोस् भने।
हजुर।
उसले पहिला त मानेन।
हजुर।
मैले भने हेर्नुहोस्, अब बम्बेमा बाल ठाकरेलाई भेट्न सक्नुहुन्न तपाईँले, मसँग जाउँ, एकचोटि दर्शन गरौँ, मैले त अब धेरैचोटि भेटेको छु भनेपछि कमल थापा मसँग गयो।
हजुर।
मैले कमल थापालाई चाहिँ नि बाल ठाकरेसँग एक्लै भेटेर कुरा गर भने। र म बम्बेमा न्यु बम्बेतिर लागेँ, ऊ काठमाडौँ आयो।
हजुर।
म यहाँ फर्केर आउँदाखेरि कमल थापा चाहिँ नि हिन्दू राष्ट्रको निम्ति भनेर जुलुस लिएर हिँड्दै थियो। त्यसरी कमल थापा हिन्दू भयो। तर कमल थापा ढाका होइन, यी जस्ता चोर होइन, अलिकति लोभी हो।
आफ्नै पार्टीको चाहिँ कार्यकर्ताहरूलाई चाहिँ सिट नबाँडेर अरूलाई बाँड्यो भन्ने आरोप पनि आएको छ नि, उहाँलाई लागेको पनि हो, साथ सही नै भएको थियो नि।
होइन, त्यस्ता आरोप त कति आयो होला, कति गयो होला, उसले चाहिँ नि गर्नु नगर्नु काम गरे होला, तर चाहिँ नि त्यो खराब मान्छे होइनन् यी तिनजना जो राप्रपामा छन्।
हजुर। हजुर हजुर।
म त राप्रपाको होइन, म पञ्चायत व्यवस्थाकै होइन।
हजुर। हजुर।
म पञ्चायत व्यवस्था भनेपछि यो व्यवस्था सुधारिनुपर्छ, यस्तो एकतन्त्री व्यवस्थाले धेरै लामो देश चल्दैन भनेर म चाहिँ विरोध गर्ने हो।
हो। हजुर।
म राजासँगै विरोध गर्ने हो।
हजुर।
म राजासँग गएर भेटेर यो हुँदैन सरकार भन्ने मान्छे हो म। मलाई कोही लालच कोही केही चाहिँदैन, मलाई अहिले पनि चाहिँदैन, हिजो पनि चाहिँदैन, तर मलाई देश चाहिन्छ, मलाई देशको माटो चाहिन्छ, यहाँका नेपालीले भोलि सुखी हुन् भन्ने मेरो सोच छ।
हजुर। हजुर।
त्यसैले मेरो चाहिँ नि पञ्चायती व्यवस्थासँग चाहिँ नि आज यसो सोच्दा चाहिँ पञ्चायती व्यवस्था नै भएको भए त जनताले अलिकति सुविधा त पाउँथे कि भनेर चाहिँ शान्ति पाउँथे कि भन्ने सोच छ।
शान्ति पाउँथे कि भन्ने। हजुर। हजुर।
डाकाको चङ्गुलमा पर्ने थिएनन्, डाकाले निमोट्ने थिएन, डाकाले चाहिँ देश बर्बाद गर्ने थिएनन् भनेर मनमा आउँछ के।
हजुर। अहिले राष्ट्रपतिले हजुरको केही महिना अगाडि चाहिँ भनौँ चुनावको घोषणा गर्नुभएको थियो, कार्तिक तपाईँको चाहिँ 26 गते र मङ्सिर 3 गते।
त
यो लगत्तै अनि हाम्रो प्रधानमन्त्रीले चाहिँ फेरि तपाईँको चाहिँ मन्त्रीमण्डल विस्तार गर्नुभयो, होडबाजी चलिरह्यो। हजुरले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त मैले अघि नै भने डाकाहरूले आफ्नो स्वार्थ हेर्छ। अब त्यो राष्ट्रपति त्यो चाहिँ नि मदन भण्डारीकी श्रीमतीले त यी डाकाको आदेश मानिने भने त भरे लगेर चाहिँ त्यो बागमतीमा लगेर निमोट्ने हुन् कि कहाँ निमोट्ने हुन्, के ढेका यिनीहरूको?
हजुर। हो,
उसको लोग्ने मारेको अहिले ताजै छ, अहिलेसम्म खोजी गरेका छैनन्।
ताजै छ, छैन। हजुर।
अनि ऊ के गरोस् त्यसका त्यसले?
हो, त्यही डरले पनि उहाँले चाहिँ बाध्य हुनुभयो।
किनभने संविधानै त्यस्तो छ भने यो संविधान हुँदैन भनेर शिवसेनाले भनेको कारण के भने 2000 यतिको यति बमोजिम यति दफा यति भनेर लेखेको छ, तर त्यसको निचोड केही छैन, सिधा लेखिदिनुपर्छ नि।
हजुर। हजुर।
कुनै पनि प्रधानमन्त्रीले जे जस्तो अवस्था आए पनि के अरे संसद विघटन गर्न पाउँदैन भनेर लेखेपछि त त्यसको मानिङ त दोस्रो लाग्दैन नि।
हजुर हजुर, त्यतिखेरको बिचमा पत्रकारिता पनि गर्नुहुन्थ्यो के थियो त्यस्तो?
म चाहिँ 2047 सालदेखि पत्र त्यो मैले छाडेको कहिले पनि 2047मा जब चाहिँ प्रजातन्त्र भयो नि, प्रजातन्त्र भएपछि डाक्टर लोहिनी सञ्चार मन्त्री थिए, अनि सिंहदरबारमा एउटा पत्रकार सम्मेलन गरे।
हजुर। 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 हजुर।
पत्रकार सम्मेलनमा पत्रकार भएर गएँ, यसो हेर्छु त पत्रकार त एउटा पनि छैन है गाठे, सबै थाङ्ना मगन्ते भिखारी, विज्ञापनको नाउँमा चाहिँ लुटेर खाने यस्तै फटा मात्रै देखेँ।
हजुर।
जय शम्भो भने हात जोडेर अब म पत्रकार हुन्न, मैले छोडिदिएँ, मैले यहाँ छोडिदिएँ भने।
भनेर छोडिदिनु भयो। हजुर।
एक त पत्रिका त्यतिखेर चाहिँ नि लाहोटीसँग मेरो टक्कर पर्दाखेरि ब्यान्ड गरेको थियो,
हजुरले के पत्रिका निकाल्नुहुन्थ्यो त्यतिखेर?
न्युज साप्ताहिक है ब्यान्ड गरेको थियो।
न्युज साप्ताहिक। हजुर।
अनि खोल 1 लाख रुपियाँ त्यसको चाहिँ मुआवजा दिन्छु खोलबाट, मैले अब पत्रकार हुन्न, मलाई पुग्यो, अब म शिवसेनामै पुरा होल टाइम शिवसेनामा काम गर्छु भनेर मैले पत्रकारिता छोडिदिएँ। त कुरा यो
हजुर। अनि यो शिवसेना भन्ने चाहिँ हाम्रो भनौँ न इन्डिया छिमेकी मुलुकमा नि छ भन्ने कुरा आउँछ, त्यही चाहिँ पाटो यहाँ जोडिएको हो कि भन्ने शङ्का पनि गर्छन्, यसलाई बुझाइदिनु न हजुरले।
होइन, शङ्का गर्छन् कि त के भयो भने यो संविधान बनाउने टाइममा मलाई त हिन्दू राष्ट्रको अभियानमा लागेको थिएँ, कसरी संविधानमा हिन्दू राष्ट्र राख्ने भन्ने हुन्थ्यो हाम्रो।
हजुर। हजुर हजुर।
अनि त्यही चाहिँ प्रधान न्यायाधीश विश्वनाथ प्रसादलाई भेट्न जाँदा मैले भने, हेर्नुहोस् विश्वनाथजी, यदि तपाईँले हिन्दू राष्ट्र मास्नुभयो भने तपाईँ ब्राह्मणको छोरा, तपाईँले मास्यो भने म तपाईँलाई तपाईँको घरमा मरेको गाईको टाउको काटेर झुन्ड्याइदिन्छु।
हजुर।
बिहान तपाईँ उठ्दा मरेको गाईको टाउको लन्द्रङ्ग झुन्डिएको देखेपछि तपाईँ आत्तिएर त्यहीँ मर्नुहुन्छ, बुझ्नुभयो भने।
हो।
फेरिमा फटा यस्तो पो कुरा गर्दो रहेछ यो त, बाल ठाकरे होस् भने मलाई।
हजुर।
मैले भने बाल ठाकरे भने को हो, मैले त सुनेको पनि छैन देखेको पनि छैन, त बाल ठाकरे चिनेको छैनस् भने यस्तो गफ किन गर्छस् त, डरलाग्दो डरलाग्दो कुरा गर्छस् जा भन्यो हिँडे। त को रहेछ बाल ठाकरे भनेर खोजी गरेँ।
हजुर।
बालाजु औद्योगिक क्षेत्रमा व्यापारी खोज्दै खोज्दै जाँदा एउटाले म जान्दछु भन्यो। त्यस पछाडि त्यसको फोन नम्बर खोज्दैन भने फोन नम्बर खोजेर दिएपछि मैले सिधा बम्बे फोन गरेँ,
हजुर। हजुर।
मलाई एकचोटि तपाईँसँग भेट्नु छ, मलाई यस्तो यस्तो हिन्दू राष्ट्रको निम्ति यो परेको छ भने। अनि गएँ, आइजा भनेपछि गएँ। उसका घरमा बिहान पुग्दाखेरि सारा यो अमिताभ बच्चनदेखि लिएर सारा हिरो हिरोइन मात्रै छन्, टनाटन भरिएको छ। अब म त तेह्रथुमबाट लिम्बू गाउँबाट आएको मान्छे, ठाडो बोल्ने, ए बाल ठाकरे कहाँ छन् हौ भने है, सबले मलाई घुरेर हेरे कि होइन यो मान्छे डेन्जर छ कि क्या हो भने।
हजुर।
अनि एउटा मगर चाहिँ नि मगर रहेछ, अनि दाजी यता आउनुहोस् भन्यो।
हजुर।
अनि नेपाली बोल्छस् नि त भने, म नेपाली हुँ भन्यो, लगेर राख्यो। अनि बाल ठाकरेले ती सबैलाई बिदा गरिसकेपछि
हजुर।
अनि उठेर आएर मलाई हात मिलाएर भित्र लिएर गयो। श्रीमती पनि बोलायो। मेरो चाहिँ पशुपतिनाथबाट मेरो एकजना शिवसेना मेरो घर पवित्र गरेर आएको छन्, यिनी नेपाली हुन्, यी पवित्र मान्छे हुन् भनेर स्वागत गरे।
हजुर।
अब मैले सोचेँ त कति राम्रो बोल्छ यसले, हामीलाई त कमसेकम यति त मान्यता दियो भने।
हजुर।
अनि त्यस दिन म चाहिँ नि उसँग कुरा गरिसकेपछि म चाहिँ मलाई यहाँ त आन्दोलन थियो चाहिँ हिन्दू राष्ट्र राख्ने भनेर, अनि म तुरुन्तै देश फर्केँ।
हजुर।
अब त्यो अहिलेसम्म पनि बम्बेका शिवसेनाले अरुण सुवेदी शिवसेना हो नेपालको भनेर उनीहरू ढुक्क छन्, उनीहरूको फोटो टाँसिया टाँसै छन् मेरो।
ढुक्क छ।
म के भन्छु भने हाम्रो देश स्वतन्त्र राष्ट्र हो, हामी उसका सेना होइनौँ, हामी शिवका सेना हौँ। We are the soldiers of God भन्यो।
हजुर।
उनीहरू शिवाजीका सेना हुन्। एकचोटि तपाईँको के भयो भने बम्बईमा एउटा बैठक राखे, त्यसमा चाहिँ नि मलाई बोल्न भने, त त्यहाँ त शिवाजीको फोटो थियो।
हजुर। हजुर।
मैले भने म त यहाँ बोल्दिनँ भने, किन भने म त शिवको फोटो लिएर आऊ, शिवको फोटो राख अनि मात्रै बोल्छु भने। शिवको फोटो ल्याएर राख्न लगाएर म बोलेँ, म यसको सेना हो, शिवको सेना हो। किनभने मलाई लालच छैन, मलाई केही छैन, त म किन त्यसको ऊ हुनु भनेर म त्यसो गरेँ।
हजुर।
त उनीहरू आजसम्म पनि मलाई सत्कार गर्छन्, शिवसेना नेपालमा ए एक अरुण सुवेदी भन्छन्, तर म चाहिँ नि शिवाजीको सेना भन्छु, यसैमा चलिरहेछ हाम्रो।
हजुर। हजुर।
त्यसकारण हामी कुनै पनि हिन्दूलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ।
हजुर।
उनीहरू हाम्रा मित्र हुन्, हाम्रा दाजुभाइ हुन्, हाम्रा धर्मका हितैषी हुन्, हाम्रा सबै चिज हुन् भनेर हामी शिवसेनालाई होस् भाजपालाई होस् हामी सम्मान गर्छौँ। जबसम्म नेपालीको इज्जत राख्छन् तबसम्म हामी इज्जत दिन्छौँ। जब नेपालीको इज्जत राख्दैनन् हामी कोही यता एउटा तृण बराबर पनि मान्दैनौँ। हामी त्यो शिवसेना हो। हाम्रो यो देश पशुपतिनाथको देश हो, शिवको देश हो।
हजुर।
त्यसकारण शिवसेनाले शिवको देशमा शिवकै मात्रै कुरा गर्छ। घर उसमा हेर्नुहोस् कत्रो शिवको फोटो छ। म सधैँ उसैको उसमा छु, म त्यसैलाई मान्यता दिन्छु, त्यसैलाई सम्मान गर्छु, त्यसको सेना हो म।
छ। हजुर। हजुर। हजुर।